सभी अधिकारी बनाने वाले आत्माओं के ऊपर रहम दिल बन अधीन से उनको भी अधिकारी बनाने वाले। तो आप सभी भी होली मनाने आए हो ना।
माता पिता सद्गुरु सखा तुम्हें तो एक हमारे हो। शिक्षक तुम्हें रक्षक तुम्हें दिल के तुम्हें सहारे हो। मिला सारे रिश्तों का प्यार तुमसे।
ओम शांति।
आँखों में समाया वो होगा। हम धन्य तभी बन पाएंगे जब ऐसा प्रिय जीवन होगा। यहाँ हमारा तन होगा, वहाँ हमारा मन होगा।
परिवारमा हजुरहरूलाई स्वागत छ।
मनसा द्वारा योग की शक्तियों का प्रयोग करो।
आज हो दिन 7। मनसाद्वारा
आज का विषय है शुभ भावना और शुभकामना के शुद्ध वाइब्रेशन।
स्वयं र सबैप्रति मनसाद्वारा योगको शक्तिहरूलाई को प्रयोग गर। शुभ भावना र शुभकामनाको शुद्ध भाइब्रेसन।
अव्यक्त इशारे, हर समय हर आत्मा के प्रति मनसा स्वतः शुभ भावना और शुभकामना की शुद्ध वाइब्रेशन वाली स्वयं को और दूसरों को अनुभव हो।
हर समय हर आत्माप्रति मनसा स्वतः शुभ भावना र शुभकामनाको शुद्ध भाइब्रेसन भएकाले स्वयंलाई र अरूलाई अनुभव गराऊ।
मन से हर समय सर्वात्माओं प्रति दुआएं निकलती रहें।
मनबाट हर समय सबै आत्माहरूप्रति आशीर्वाद निक्लिराखोस्।
मनसा सदा इसी सेवा में बिजी रहे।
मन सधैँ यही सेवामा बिजी रहोस्।
जैसे वाचा की सेवा में बिजी रहने के अनुभवी हो गए हो।
जसरी बोलीको सेवामा व्यस्त हुने अनुभवी भएका छौ, यदि सेवा नभए आफूलाई खाली अनुभव गर्दछौ।
अगर सेवा नहीं मिलती तो अपने को खाली अनुभव करते हो। ऐसे हर समय वाणी के साथ साथ मनसा सेवा स्वतः होती रहे।
यस्तै गरी हर समय बोलीको साथसाथै मनको सेवा पनि स्वतः भइरहोस्।
अभी हम मोहिनी दीदी से सुनेंगे।
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
ओम शांति।
ओम शान्ति।
सभी खुशी मौज में हैं।
सबैजना खुसी मोजमा छौँ।
बाबा ने विश्व की सेवा दी है, पर उससे पहले स्वयं की सेवा,
बाबाले विश्वको सेवा दिनुभएको छ, तर त्योभन्दा पहिला स्वयंको सेवा,
जिस सेवा में स्वयं को प्राप्ति है वो सच्ची सेवा है।
जुन सेवामा स्वयंलाई प्राप्ति छ त्यो सच्चा सेवा हो।
ये नहीं कि केवल स्वयं को, लेकिन विश्व के साथ साथ स्वयं को भी।
यो होइन कि केवल स्वयंलाई, तर विश्वको साथसाथ स्वयंसँग पनि, स्वयंलाई पनि।
जैसे वाणी की सर्विस है तो अच्छा रहता है, ज्ञान स्पष्ट हो जाता है।
जस्तै कि वाणीको सर्भिस सेवा छ,
लेकिन अगर मनसा के साथ में सेवा नहीं है तो स्वयं की नहीं होती।
राम्रो कुरा हो, ज्ञान स्पष्ट हुन्छ, तर मनसाको सेवा छैन भने स्वयंको सेवा छैन, हुँदैन।
तो आज जो बाबा कह रहे हैं कि वाइब्रेशंस, भावना और कामना की वाइब्रेशंस,
त आज बाबा भन्नुहुँदैछ भावना र कामनाको भाइब्रेसन।
तो स्वयं के प्रति। ओम शांति। आपको पता चला बाबा क्या कहना चाहते थे?
ओम शान्ति। तपाईलाई थाहा भयो बाबा के भन्न चाहनुहुन्थ्यो?
बेशक हम सोचते हैं कि टेक्नोलॉजी काम नहीं कर रही है, पर वो तो काम करेगी।
हामीले सोच्यौँ टेक्नोलोजी काम
हमने क्या किया? हमको बीच में बाबा देखने आए।
गरेको छैन, त हामीले के गर्यौँ त हामीलाई बीचमा बाबाले हेर्न आउनुभयो।
लगा आपको ऐसे कि साकार बाबा आए और बाबा कुछ कहना चाहते हैं?
लाग्यो तपाईहरूलाई कि साकार बाबा आउनुभयो अनि बाबा
यही टाइम होता है कि थोड़ी एक्स्ट्रा दृष्टि मिल गई बाबा की और बाबा ने हमको देखा, कुछ इशारे भी बाबा देते हैं।
के यही टाइम हुन्छ कि बाबाको दृष्टि मिल्यो अनि बाबाले
तो इसलिए वाइब्रेशंस की बात हो रही थी।
केही इसारा दिनुभयो। त भाइब्रेसनको कुरा भइरहेको थियो, जस्तो कि गन्ध हुन्छ नि,
जैसे देखो स्मेल होती है ना, स्मेल जो होती है वो बहुत खुशबूदार भी होती है और कुछ होती है जो बैड वाइब, मतलब क्या बोलेंगे, हाँ मतलब थोड़ी सी बैड स्मेल भी होती है, राइट?
जुन गन्ध हुन्छ राम्रो खुसबुदार गन्ध पनि हुन्छ अनि खराब खालको गन्ध पनि हुन्छ।
ऐसे ही वाइब्रेशंस होते हैं।
त्यस्तै भाइब्रेसन पनि त्यस्तै हुन्छ,
स्मेल पता नहीं चलती है लेकिन सुगंध तो पता लगती है ना। जब आप कमरे में आएंगे तो एकदम पता लगता है।
गन्ध थाहा हुँदैन, त सुगन्ध थाहा पाइन्छ नि, कोठामा कोही पस्यो भने सुगन्ध आउँछ।
तो इसी तरह से वाइब्रेशन भी दिखाई नहीं पड़ते, जैसे सुगंध नहीं दिखती है।
त्यस्तै भाइब्रेसन पनि
जैसे गुलाब का फूल है, असली है कि नकली है, वो स्मेल से पता लगता है।
देखाइदिँदैन, जस्तो कि सुगन्ध देखाइदिँदैन।
यहाँ पर बहुत अच्छे गुलाब के फूल हैं, जब भी माला देते हैं, फूल देते हैं, बहुत सुगंध होती है, नेचुरल है।
फुल असली हो कि नक्कली हो सुगन्धले थाहा हुन्छ। यहाँ जहिले पनि माला दिन्छन्, फुल दिन्छन्, सुगन्ध हुन्छ त्यसमा।
लेकिन ऐसे जो आर्टिफिशियल फूल होते हैं उसमें स्मेल नहीं होती।
र त जुन आर्टिफिसियल बनावटी फुल हुन्छ हेर्दा राम्रो देखिन्छ, तर त्यसमा सुगन्ध हुँदैन।
देखने में सुंदर है, रंग बहुत अच्छा है, साइज बहुत अच्छा है, लेकिन सुगंध नहीं है। तो वाइब्रेशंस भी बहुत सूक्ष्म है।
त भाइब्रेसन पनि सूक्ष्म हुन्छ।
तो इसलिए अपने लिए पहले पहले बहुत ऊंच भावना रखो
त्यसैले आफ्नो लागि धेरै उच्च भावना राख्नु छ।
अपने लिए, अपने ऊपर बाबा की जो मेरे में भावना है,
बाबाको जुन ममा भावना छ, मलाई त पहिलो दिनको दृष्टि याद छ जुन बाबाले मलाई
मुझे तो पहले दिन की दृष्टि याद है, बाबा ने जो दृष्टि दी मिलने आया, तो जैसे वो दृष्टि से ही कुछ भावनाएं उत्पन्न होती हैं और उसके बाद कामना मतलब कि करना क्या है, कैसी लाइफ होनी चाहिए, तो बड़ा सूक्ष्म होते हुए भी वाइब्रेशंस बहुत पावरफुल होते हैं।
दृष्टि दिनुभयो पहिलोपल्ट भेट्न आउँदा, त्यो दृष्टिले भावनाहरू उत्पन्न हुन्छ। अनि कामना के गर्नु छ, कस्तो जीवन हुनु छ, त धेरै सूक्ष्म हुँदा पनि भाइब्रेसन धेरै शक्तिशाली हुन्छ।
कभी जानवर लोग देखिए, जब शाम होती है, बारिश होने वाली होती है, कोई ऐसा जानवर उनकी तरफ सब उनको वाइब्रेशन से ही पता लगता
जानवरलाई पनि हेऱ्यो भने जब साँझमा पानी पर्न आँटेको छ भने उनीहरूलाई भाइब्रेसनबाटै
है। उनके पास तो घड़ी नहीं है, हम तो देखते रहते हैं शाम हो गई, सवेरे हो गई, पर जानवरों को एकदम पता लगता है कि अभी सवेरा होना है, अभी शाम होनी है।
थाहा हुन्छ। उनीहरूसँग त उनीहरूले घडी हेर्नु पर्दैन, उनीहरूलाई साँझ पर्ने बेला
वो लोग प्रकृति से भी वाइब्रेशंस लेते हैं, वाइब्रेशन से ही उनका सारा टाइम टेबल चलता है।
बिहानी पख थाहा हुन्छ। उनीहरू प्रकृतिबाट नै भाइब्रेसन लिन्छन्।
तो इसलिए वाइब्रेशंस बहुत पावरफुल होती हैं, क्योंकि इसका वृत्ति से बहुत संबंध है।
त्यसैले भाइब्रेसन धेरै शक्तिशाली हुन्छ, किनकि यसको वृत्तिसँग धेरै ठुलो सम्बन्ध छ।
कामना भावना भी वृत्ति से ही आती है,
कामना भावना पनि वृत्तिबाट नै मिल्दछ, सूक्ष्म हुन्छ,
सूक्ष्म है, कोई बाहर से सदा सिर्फ संकल्पों की बात नहीं है, उससे भी ज्यादा गहरी है।
सिर्फ संकल्पको कुरा होइन, त्योभन्दा पनि गहिरो छ।
तो बाबा कहते हैं हर समय पर
बाबा भन्नुहुन्छ हर समय हरेक आत्माप्रति मनमा स्वतः
हर आत्मा के प्रति मनसा स्वतः ही शुभ भावना, शुभ कामना के शुभ वाइब्रेशंस, शुद्ध वाइब्रेशंस वाली बाबा कहते हैं दूसरों को, स्वयं को और दूसरों को अनुभव हो।
शुभ भावना र शुभ कामनाको शुद्ध भाइब्रेसन भएकाले स्वयंलाई र अरूलाई अनुभव गराऊ।
मन में हर समय, मन में, क्योंकि फिर भी संकल्प से कनेक्टेड है, तो बाबा कहते हैं कि मन में हर समय
मनमा हर समय संकल्पसँग जोडिएको त छ। मनमा हर समय
आत्माओं के प्रति
आत्माहरूको प्रति
दुआएं निकलती हैं।
आशीर्वाद निस्किन्छ।
तो बाबा कहते हैं कि मनसा सदा इस सेवा में बिजी है।
मन सधैँ यही सेवामा बिजी रहोस्।
जैसे वाचा की बाबा कहते हैं सेवा में बिजी रहने का ये अनुभव ही हो,
जसरी बोलीको सेवामा व्यस्त हुने अनुभवी भएको छौ।
तो अगर बाबा कहते हैं कि अगर सेवा नहीं मिलती है,
यदि सेवा नभए,
कई बार होता है उसे सेवा नहीं मिलती है तो क्या होता है, खाली खाली अनुभव करते हैं। सेवा नहीं मिलती तो खाली अनुभव करते हैं।
सेवा नभए भने खाली अनुभव गर्दछौ।
इस ऐसे हर समय जैसे वाणी के साथ साथ मनसा सेवा स्वतः ही होती रहे।
यस्तै गरी हर समय बोलीको साथ साथ मनको सेवा पनि स्वतः नै रहोस्, स्वतः भइरहोस्।
अगर भावना कामना है तो वाणी के साथ सेवा स्वतः ही मनसा की भी चलती है।
वाणीको साथ साथ मनसा वाणी पनि भइरहोस्।
तो पॉइंट देखो बाबा क्या कनेक्ट कर रहे हैं कि अगर भावना कामना है तो वाणी की सेवा में भी मनसा ऑटोमेटिक
यदि भावना कामना छ भने वाणीको सेवामा पनि मनसा अटोमेटिकली हुन्छ।
डबल हो गया ना एक तरह से, नहीं तो मनसा की अलग करो, वाणी की नहीं।
डबल भयो नि एक तरफले,
तो अगर भावना कामना शुद्ध है
नत्र मनसा गर वाणी छैन। यदि भावना कामना शुद्ध छ भने मनसा सेवा वाणीको साथसाथ भइरहन्छ।
तो मनसा सेवा वाणी के साथ साथ हो जाती है। तो कितनी अच्छी पॉइंट है, थोड़ी सूक्ष्म है, परंतु विचार करो।
त धेरै राम्रो पोइन्ट छ, सूक्ष्म कुरा हो।
और अभी 5 मिनट के लिए हम बैठते हैं,
र अब हामी 5 मिनटलाई बस्छौँ,
अपनी भावना और कामना पर ध्यान दें
हाम्रो आफ्नो भावना र कामनामा ध्यान दिउँ
और देखें कि किस प्रकार की वाइब्रेशंस
अनि हेर कि कुन प्रकारको भाइब्रेसन
हम संगठित रूप से न केवल यहाँ छोटे परिवार के लिए पर सारे विश्व के लिए हमारी भावनाएं, हमारी कामना,
न केवल यो सानो परिवारको लागि होइन, विश्वको लागि हाम्रो भावना अनि कामना, हाम्रो भाइब्रेसन सबै विश्वमा पुगोस्।
हमारी वाइब्रेशंस सारे विश्व तक पहुंचे।
ओम शांति।
ओम शान्ति।
अव्यक्त मुरली रिवीजन 1969 से ज्ञान के रतन और स्नेह के मोती।
अव्यक्त मुरली रिभिजन 1969बाट ज्ञानको रत्न र स्नेहको मोती।
अव्यक्तवाणी तारीख है 2 फरवरी 1977।
अव्यक्तवाणी तारिख हो 2 फरवरी 1977।
सदा अलंकारी स्वरूप में स्थित रहने वाला ही स्वयं का तथा बाप का साक्षात्कार करा सकता है।
सदा अलंकारी स्वरूपमा स्थित रहने वाला नै स्वयंको तथा बाबाको साक्षात्कार गराउन सक्छ।
लेकिन बन क्या जाते हो?
तर के बन्छौ?
अलंकारी के बजाय देह अहंकारी बन जाते हैं।
अलंकारीको बजाय देह अहंकारी बन्छन्।
बुद्धि के अहंकारी, नाम और शान के अहंकारी बन जाते हैं।
बुद्धिको अहंकारी, नाम र शानको अहंकारी बन्न जान्छन्।
सदा सामने अलंकारी स्वरूप का सिंबल होते हुए भी अपने अलंकारों को धारण नहीं कर पाते।
सदा अगाडि अलंकारी स्वरूपको सिम्बल चिन्ह हुँदाहुँदै पनि आफ्नो अलंकारहरूलाई धारण गर्न सक्दैनन्।
जैसे हद के राजकुमार और राजकुमारियां भी सदा सजे सजाए रॉयल्टी में होते हैं।
जस्तै हदको राजकुमार र राजकुमारिया पनि सदा सजाइएका रोयल्टीमा हुन्छन्।
वैसे ही ब्राह्मण कुल की श्रेष्ठ आत्माएं सदा अलंकारों से सजे सजाए होने चाहिए।
त्यस्तै ब्राह्मण कुलको श्रेष्ठ आत्माहरू पनि सदा अलंकारले सजाइएको हुनुपर्छ।
यह अलंकार ब्राह्मण जीवन का श्रृंगार है, न कि देवता जीवन का।
यो अलंकार ब्राह्मण जीवनको श्रृंगार हो, न त देवता जीवनको।
तो अपने अलंकार के श्रृंगार को कायम सदा रखो।
त आफ्नो अलंकारको श्रृंगारको सदा कायम राख।
लेकिन करते क्या हो?
तर गर्छौ के?
एक अलंकार को पकड़ते तो दूसरे अलंकार को छोड़ देते हैं।
एक अलंकारलाई पक्रन्छौ अनि अर्को अलंकारलाई छोड्छौ।
कोई 3 पकड़ सकते हैं तो कोई 4 पकड़ सकते हैं।
कसैले 3 पक्रन सक्छन् त कसैले 4 पक्रन सक्छन्।
बाप दादा भी बच्चों का खेल देखते रहते हैं।
बाप दादा पनि बच्चाहरूको खेल हेरिरहनुहुन्छ।
भुजा अर्थात शक्ति, जिस शक्ति के आधार से ही अलंकारी बन सकते हैं, वह शक्तियों रूपी भुजाएं हिलती रहती हैं।
भुजा अर्थात शक्ति, जुन शक्तिको आधारले नै अलंकारी बन्न सक्छन्। त्यो शक्ति रूपी भुजाहरू मिली
जब भुजाएं हिलती रहती हैं तो सदा अलंकारी कैसे बन सकते हैं?
हिल्छन्। जब भुजाहरू हल्लिरहन्छन्, सदा अलंकारी कसरी बन्न सक्छन्?
इसलिए कितनी भी कोशिश करते हैं अलंकारी बनने की, लेकिन बन नहीं सकते।
त्यसैले जति पनि कोसिस गर्छन् अलंकारी बन्नलाई, बन्न सक्दैनन्।
तो एक शब्द कौन सा याद रखना है?
त एउटा शब्द कुन याद राख्नु छ?
किसी भी प्रकार के अहंकारी नहीं, लेकिन अलंकारी बनना है।
कुनै पनि प्रकारको अहंकारी होइन, तर अलंकारी बन्नु छ।
सदा अलंकारी स्वरूप में स्थित न होने के कारण स्वयं का बाप का साक्षात्कार नहीं करा सकते।
सदा अलंकारी स्वरूपमा स्थित नहुनुको कारण स्वयंको बाबाको साक्षात्कार गराउन सक्दैनन्।
अच्छा, आगे की मुरली कल सुनेंगे। ओम शांति।
हस्त बाँकी मुरली भोलि सुन्नेछौँ। ओम शान्ति।
लोग धमकियां देते हैं, लोग गालियां देते हैं, मारने मारने की बातें कहते हैं, अनेक प्रकार के विपरीत सब परिवार वाले नहीं चलते हैं, कोई।
मान्छेहरू धम्की दिन्छन्, गाली गर्छन्, जे पनि भन्छन्, अनेक प्रकारको विपरीत हुन्छन्।
चलता है, कोई नहीं चलता है, सब प्रकार की परीक्षा बाबा के सामने आई।
परिवार भित्र नै पनि कोही चल्छन्, कोही चल्दैनन्। सब्रको परीक्षा बाबाको अगाडि पनि आयो, तर बाबाले शिव बाबाको द्वारा यस्तो शक्तिलाई जम्मा गर्नुभयो जुन शक्तिको
परंतु बाबा ने शिव बाबा के द्वारा ऐसी शक्ति को जमा किया जिस शक्ति के आधार से जो समस्या आई वह ऐसे पार हो गई। बाबा निकल गए।
आधारमा जुन समस्या आयो त्यो पार भयो, बाबा निस्किनु भयो।
ऐसा लगा जैसे बाबा को पार करने की पावर आ गई।
यस्तो लाग्यो कि बाबासँग पार गर्ने शक्ति आयो।
तब सारे विश्व की आत्मा को जीतने के लिए बाबा की आत्मा निमित्त बन गए।
सारा विश्वको आत्मालाई जित्नको लागि बाबाको आत्मा निमित्त हुनुभयो।
आज जितने भी लोग आते हैं हमारे पास, बड़े बड़े हस्तियां हैं, साधु संत महान आत्माएं विद्वान, डिग्री देने वाले बड़े बड़े विद्वान बनारस काशी से आते हैं, और महामंडलेश्वर बनाने वाले भी ये विद्वान हैं।
आज जति पनि आउँछन् हाम्रो अगाडि साधु सन्त महात्माहरू विद्वान डिग्री का बनारस काशीबाट आउँछन् अनि महामण्डलेश्वर बनाउनेवाला विद्वानहरू पनि आउँछन्,
जो सेवाओं को बाबा की सेवाओं को देख करके बाबा ने क्या से क्या कार्य किया है, कैसे बच्चों की जिंदगी बनाई है, उनको कैसे निर्विकारी बनाए हैं,
जसले बाबाको सेवालाई देखेर बाबाले कस्तो कस्तो कार्य गर्नुभयो, कसरी बच्चाहरूको जिन्दगी बनाउनु भयो, बाबाले कसरी निर्विकारी बनाउनु भयो, योगी बनाउनु भयो।
योगी बनाए हैं, ऐसी सब बातें देख करके आज 30 साल के अंदर हमने देखा तो सिर झुकाती है बाबा की हस्ती के आगे
यस्तो सबै कुरा देखेर आज 30 वर्षको अन्दर हामीले देख्यौँ यस्तो हस्तीहरूले बाबाको अगाडि सर झुकाउँछन्।
कि बाबा इस युग का युग पुरुष है, अवतार है इस युग में। कहाँ लोग गालियां देते थे वही विद्वान पंडित कि ये कौन सा ज्ञान लेके आया है, इनकी ये कल्पना है, इनका ये है।
बाबा एउटा अवतार हुनुहुन्छ। कसैले कुनै पण्डितले भन्थे यो कुन ज्ञान लिएर आयो,
और कहाँ आज सारा संसार विद्वान झुके माने संसार झुका।
र आज कहाँ यो सारा संसार
यहाँ आके मंच पर एकदम झुक झुक करके बड़ी दादियों की महिमा करने लगा कि भगवान ने इनको निमित्त बनाए हैं और ब्रह्मा बाबा ने इनको ज्ञान गंगा बना के संसार के आगे रखा है।
यहाँ आएर यही मञ्चमा एकदम झुकी झुकी बढी दादीहरूको महिमा गाउनुभयो। शिव बाबाले यी दादीहरूलाई निमित्त बनाउनु भयो।
तो महान हस्ती है ब्रह्मा बाबा, महान हस्ती है, महान शक्ति है।
ब्रह्मा बाबा महान हस्ती हुनुहुन्छ, महान शक्ति हुनुहुन्छ र यस्तो महान शक्ति आयो कहाँबाट बाबालाई?
अब वो दिव्य शक्ति आई कहाँ से उनको? था तो मनुष्य।
प्रभु में लगा लो अपने मन को, अपने मन को। नित्य करो तुम स्वचिंतन को, सुखमय बना लो निज जीवन को, निज जीवन को। इस समय का सदुपयोग कर, ये जन्म बड़ा अनमोल है। जीवन में इसे प्रयोग कर, हर पल ही बड़ा अनमोल है। राजयोग का प्रयोग कर।
Om Shanti.
Om Shanti.
Experiment on yourself and others with your mind, with the power of yoga, pure vibrations of good wishes and pure feelings.
स्वयं र सबैप्रति मनसाद्वारा योगको शक्तिहरूको प्रयोग गर। Shubh भावना र शुभकामनाको शुद्ध vibration.
At every moment, you yourself and others should automatically experience having the pure vibrations of good wishes and pure feelings for every soul.
her समय हरेक आत्माप्रति मनमा स्वतः Shubh Bhavna शुभकामनाको शुद्ध vibration भएकाले स्वयंलाई र अरूलाई अनुभव गराऊ।
At every moment, let there always be blessings emerging from your mind for all souls.
मनबाट हर समय सबै आत्माहरूप्रति आशीर्वाद निक्लिराखोस्।
Just as you have become experienced in remaining busy in serving words, so keep your mind constantly busy in doing service.
मन सधैँ यही सेवामा बिजी रहोस्। जसरी बोलीको सेवामा व्यस्त हुने अनुभवी भएका छौ। यदि सेवा नभए आफूलाई खाली अनुभव गर्दछौ।
When you're not given any service to do, you experience yourself to be empty.
यस्तै गरी हर समय बोलीको साथसाथै मनको सेवा पनि स्वतः
Let service with your mind continue to take place automatically in this way, just as service is done with words.
भइरहोस्।
Om Shanti.
Om Shanti.
Om Shanti.
Welcome to Avyakt Parivar. Today's day 7.
अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ। आज हो दिन 7।
Experiment on yourself and others with your mind, with the power of yoga.
स्वयं र सबैप्रति मनसाद्वारा योगको शक्तिहरूको प्रयोग गर।
Today's topic, pure vibrations of good wishes and pure feelings.
आजको विषय छ शुभभावना र शुभकामनाको शुद्ध vibration.
Now we will listen to Mohini Didi.
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
Om Shanti.
Om Shanti.
We always look for what we call unadulterated everything.
हामी सधैँ
Want pure water, pure food, everything natural, organic.
परिवर्तन नभएको कुराहरू जस्तै कि शुद्ध पानी, शुद्ध खाना, organic खानेकुराहरू धेरै थोरै मात्र, अनि बाबाले मात्र हामीलाई शुद्ध भावना र शुभकामनाको कुरा सिकाउन सक्नुहुन्छ।
So very few, and it's only Baba can teach us about feelings and good wishes. What is very famous, very popular in the whole world is about the food, about water.
अहिले सबै विश्वभरि शुद्ध खानेकुरा र पानीको मात्र कुरा चल्छ।
How many bottles of water we buy and then we drink. Everything we look for is pure.
कति बोतल पानी किनिन्छ, हरेक कुरा हामी pure खोज्छौँ।
But when Baba comes, he tells us to have pure feelings and pure wishes.
त बाबाले हामीलाई प्योर शुद्ध शुभभावना र शुभकामना
So if we have both, when we belong to Baba, physically also, our room, our clothes, everything is very clean, right?
सिकाउनुहुन्छ। लौकिक रूपमा पनि हाम्रो लुगा, हाम्रो कोठा सबै शुद्ध हुन्छ, होइन?
No one, they say, anyone who comes here, they have seen never such a clean place as this is. It is clean, but it's up to us how clean we keep it, right? That's another thing. Because when double foreigners start coming,
Jab फरेनर्सहरू आउन थाल्छन्, हामी सधैँ सरसफाइको सामग्रीहरू ल्याउँछौँ।
we brought all the stuff for cleaning, bathroom, cleaning room, because it was not really the way we were used to. So instead of all the time saying, this is not clean, this is not clean, we said, let's clean, let's clean.
त यो सफा छैन, त्यो सफा छैन भन्नुको सट्टा त्यसलाई सफा गर्न थालिन्छ।
And that's how our rooms become clean.
त्यसरी हामी हाम्रो कोठाहरू सफा हुन्छ।
So even those who used to clean, they said, oh, they keep room clean.
र जसले सफा गर्छन्,
They keep room clean. So they want to give us room also like that.
सफा गर्ने सहयोगीहरू आउँछन्, उनीहरूलाई लाग्छ कि ए यिनीहरूले कोठा सफा राखेछन्।
So many, many say, this is not like this. I said, why don't you do it now? We can also do it. So same is like, this is not like this, but our feelings and our good wishes are very important for everything.
त हाम्रो
So Baba is saying that
शुभ भावना, शुभकामना पनि महत्त्वपूर्ण छ।
the vibrations of good wishes and pure feelings. At every moment, you yourself and others should automatically experience
हर समय हरेक आत्माप्रति मनमा स्वतः शुभ भावना र शुभकामनाको शुद्ध भाइब्रेसन भएकाले स्वयंलाई र अरूलाई अनुभव गराऊ।
having pure vibrations of good wishes and pure feelings for every soul. And no, Baba is saying experiment, experiment power of good wishes.
त बाबाले भन्नुहुँदैछ अनुभव गर शुभ भावनाको।
At every moment, always have blessings
हरेक समय
emerging from your mind for all souls.
तिमीबाट सबै आत्माहरूको लागि आशीर्वाद निस्कियोस्।
Blessings emerging for every soul all the time. Baba says, just as you have become experienced in remaining busy in serving each through the verse, to keep your mind naturally
जसरी सधैँ सेवामा busy रहन्छौ, जसरी
You keep your mind naturally busy in the service. So Baba says when you
बोलीको सेवामा व्यस्त हुने अनुभवी भएका छौ।
are that giving any others, you have been service to others, Baba says the experience, if you are serving others and you experience emptiness. So Baba says, serve through your mind.
यदि तिमीले अरूलाई सेवा गर्दाखेरि तिमी खालीपनको अनुभव गर्छौ भने
Sometimes you feel you are giving gyan, inside you are empty. Why? Baba says because you are not serving through the mind.
तिमी मनसा सेवा देऊ।
So Baba says that
त बाबा भन्नुहुन्छ,
when you serve through the words,
यदि वाणीबाट सेवा गर्छौ भने स्वतः
then automatically service through mind also takes place. In this way, Baba says, service is done with words and also through the mind.
मनसा सेवा पनि हुन्छ। यसरी सेवा
It's very interesting, really, to observe.
वाणी र मन दुवैबाट हुन्छ।
Prepare yourself before you, while serving words, I'm also able to serve through the thoughts.
आफूलाई वाणी सेवा गर्दाखेरि आफूलाई
You're giving the lesson of the soul, but you are in soul consciousness.
मनसा सेवाको लागि पनि तयार गर।
You're looking at that soul as a soul. So more we do mental, more effective the words are.
तिमीले त्यो आत्मालाई आत्मिक रूपमा देख्यौ भने तिमीले प्रयोग गरेको वाणीहरू
More we do with the words, mind, the vibrations will also definitely help.
झन् शक्तिशाली हुन्छ।
So I think that Baba really preparing us for the need of the time,
त मलाई लाग्छ बाबाले हामीलाई समय अनुसार तयार गरिरहनु भएको छ।
because these days people have lot of problems.
अहिलेको समयमा धेरै समस्याहरू छ।
Unless they tell you everything, they can't listen. No, they have many situations.
अहिले सबैले कसैले कुरा सुन्दैन,
Some they have, some they listen, and the fears are there, insecurity.
डर छ, असुरक्षितको भावना छ।
So I think our good wishes and pure feelings and serving through the words and the mind definitely is more powerful.
त हाम्रो शुभ भावना र शुभकामना होस् सबैप्रति। वाणी सेवा सहित मनसा सेवा पनि चलिरहोस्। ओम शान्ति।
Om Shanti. Good evening. Good morning.
Hello.
Om Shanti. आज एरिक भाइ हुनुहुन्छ
Hello, hello, Brother Eric. Good morning.
Yes, I'm Brother Eric.
We are good.
I'm from New York.
न्युयोर्कबाट।
I don't know if you need any more introduction. I remember you. Hope it's the same.
मलाई हजुर याद छ, मलाई लाग्छ हजुरलाई पनि म याद छु होला।
Greetings and such. Fascinating topic about vibrations and our good wishes and the purity of that.
धेरै राम्रो विषय छ आज, vibration र शुभ Bhavna र त्यसको पवित्रताको बारेमा।
But you said something in the Hindi class that struck my awareness that our vibrations come from our personality, not just our thoughts, but it must be deeper than that.
Hindi क्लासमा केही भन्नुभएको थियो जोले मेरो vibration हाम्रो वृत्तिबाट आउँछ।
And you meet so many people.
त्यो
You meet so many souls.
हजुरले धेरैजनालाई भेट्नुहुन्छ, धेरै आत्माहरूलाई, ब्राह्मण आत्माहरूलाई भेट्नुहुन्छ।
You meet so many visitors. You meet so many Brahmins. Are you aware and do you think about the vibrations that come?
हजुरलाई थाहा छ या हजुर सोच्नुहुन्छ भाइब्रेसनको बारेमा त्यतिखेर?
And does that kind of direct or guide your response? And before you answer that, I remember a story of Dadi Janki, and I believe she was at the UN, and she was meeting some of the diplomats, contacts there, and each one met her individually, and they compared notes, and what Dadi said to each of them was totally different because of the vibrations that she was picking up.
त्यो प्रश्नको क्वेसन सोध्नुभन्दा अगाडि म यदि म दादीको जादीको कुरा याद छ भन्न चाहन्छु। दादीले जब डिप्लोमेट्सहरूलाई भेट्नुभयो, उहाँहरूले
That's the understanding I had of the meetings and the people and such.
दादीले हरेक डिप्लोमेट्सहरूसँग भिन्न भिन्न कुरा गर्नुभयो।
Is that something that is the same for you, that you silence your mind, pick up their vibration, have a sense of what their personality is, and then talk to the group or the individual?
त्यो उनीहरूको vibration अनुसारको कुराहरू निस्क्यो दादीबाट। हजुरलाई पनि केही यस्तै हुन्छ, व्यक्ति आत्माहरूको Vibration अनुसार हजुरको पनि त्यसरी कुरा निस्किन्छ।
Actually, it is other way around. What I will do is prepare myself with Baba's love and soul consciousness or love for the souls, and
त्यो भन्दा पनि मेरो उल्टो हुन्छ। म आफूलाई तयार गर्छु आत्मिक स्थितिमा बाबाको यादको शक्तिले र आत्माहरूको प्रेममा।
a lot of people will keep the status of the person in the mind, but I prepare myself so that they can experience Baba's love, they can experience, from vibrations.
तर धेरै आत्माहरूले आफूलाई मान्छेको Social स्टेटसबाट आफूलाई तयार गर्छन्।
Like a lot of people come in Shantivan, so much is going on, but they go very happy, Vibrations are very peaceful.
धेरै व्यक्तिहरू आउँछन् शान्तिवनमा, धेरै भइरहेको हुन्छ, तर जाँदाखेरि उनीहरू खुसी भएर जान्छन्।
It's very peaceful here, right? And so even if whatever externally, and lot of construction is on, lot of things are happening, but they take vibration and they say, oh, we felt so good.
बाहिरी रूपमा धेरै कार्य भइरहेको छ मधुबनमा, तर उनीहरूले बाथमा vibration लिएर जान्छन् अनि हामीलाई धेरै राम्रो अनुभव भयो भन्छन्।
Everyone, everyone. So I don't try to pick up their vibrations, but I always feel that, when any person comes, whatever we say, some or other is the response from that vibration of theirs.
त म उनीहरूको vibration pick गर्छु।
That means their needs are fulfilled, and it's from Baba. So many times we give class, and after that people will say, oh, that's what I wanted.
र उनीहरूको भाइब्रेसन अनुसार हाम्रो प्रतिक्रिया हुँदा उनीहरूको जरुरतहरू पुरा हुन्छ र त्यो बाबाको शक्तिबाट हुन्छ।
That's I wanted to hear, no? So it is through the vibration. But we try not to pick up the vibrations of others, but create our vibrations so that we can serve them in that.
हामीले आफ्नो vibration बनाउनु पर्छ ताकि उनीहरूको सेवा होस्।
So
अरूको vibration
But you know
trying to feel,
लिनु हुँदैन।
what Dadi Janki does, she goes in silence, and then whatever she feels, she speaks, right?
त दादी जानकीले के गर्नुहुन्थ्यो भने साइलेन्समा जानुहुन्थ्यो अनि आफूलाई जे अनुभव हुन्थ्यो त्यो बोल्नुहुन्थ्यो अनि त्यो प्राय जसो आत्माको जरुरत पुरा हुने बोली हुन्थ्यो।
And generally it is the response to the needs of souls and must be vibration.
Yeah, it's quite fascinating how that energy, how that information, how those qualities are felt, communicated, and experienced.
त्यो धेरै अचम्मको कुरा हो कसरी
But for us, you mentioned the need of the time. I think I heard that the need of the time is for us to be soul conscious and give those vibrations so that everyone will be able to feel that.
हाम्रो लागि हजुरले जुन समयको मागको कुरा गर्नुभयो, अहिले समयको माग छ जुन आत्मिक स्थितिमा रहने।
And would that be the way that they come and experience and take whatever they're going to from Baba?
When we hear news on social media or many different ways, there could be a lot of feelings like why this is happening, this is not right.
जब हामी समाचार सुन्छौँ सोसियल मिडियामा, धेरै फिलिङ्सहरू आउँछ, यो किन भइरहेको छ, यो ठिक होइन भन्ने कुराहरू।
But what since few days, what I have been doing that the soul or souls who are irrationally behaving or hurting people, I've been sending a lot of good wishes.
आत्माहरू जो अनैतिक तरिकाले व्यवहार गर्छन्,
Before I will say, well, this man is really shaking whole world and taking the world towards violence and discrimination, many, many things.
त पहिला म भन्थेँ यो मान्छे संसारलाई हलचलमा ल्याइरहेको छ
But my pure feelings, my good wishes, so that not only it affects us, but also can bring change into the heart of that person also.
भनेर सोच्थेँ, तर मेरो शुभ भावना शुभकामना पठाउँछु ताकि उनीहरूलाई पनि त्यो भाइब्रेसनले परिवर्तन गरोस्।
I think we have to experiment, since Baba said, use the power of yoga, experiment on that.
त Power योगको शक्ति
So this is what I have been doing.
Okay. So a lot of experiments.
को प्रयोग गरेर प्रयोग गर्नु छ।
Any specific results that you're aware of, or should we not even think about what our vibrations and thoughts and pure feelings create?
केही अनुभव भएको छ हजुरलाई त्यसले काम गरेको?
I not particularly look for is it working or not, but I believe that it definitely, if every thought has vibration and we concentrate on good feelings and good wishes, it definitely works.
म त्यसले काम गरेको छ छैन त्यो त हेर्दिनँ, तर यदि हरेक सङ्कल्प शुभ भावना शुभकामनाले भरिएको छ भने त्यसले असर जरुर गर्छ।
But one of the benefit I have, that I am not affected.
एउटा फाइदा के हुन्छ भने म त्यो कुराले प्रभावित हुन्न।
So that's another thing, we get affected. Then we think that way. At least we could maintain our pure feelings and good wishes for everyone and not respond
How do we get affected?
to.
Sorry.
Hmm?
How do we get affected? That we shouldn't get affected.
हामीलाई कसरी असर हुन्छ?
What are some of the ways that we can get affected by others' vibrations?
कसरी
If we have pure feelings and good wishes for that soul, then their vibrations will not affect you.
यदि शुद्ध भावना छ, शुभकामना छ त्यो आत्माप्रति भने
Otherwise, you are very subtle in consciousness, you could be affected.
उनीहरूको भाइब्रेसनले असर हुँदैन। नत्र भए
Different ways, fears, uncertainty,
भिन्न भिन्न तरिकाले असर पार्छ हामीलाई उनीहरूको भाइब्रेसनले।
little bit negative about that person who is doing it.
अलिकति नकारात्मक हुन सकिन्छ, डर आउन सक्छ।
But we remain pure, we remain carefree, we remain fearless.
यदि हामी पवित्र छौँ,
That's very important for each one of us.
निडर छौँ।
And that's only possible if we
Kind of
छौँ हुनु।
maintain our pure feelings and good wishes.
Mm-hmm. There's a detachment in that process also.
के त्यसमा डिट्याचमेन्ट छ त्यो प्रोसेसमा?
Yeah, definitely detach and a detached observer too.
Detach Observer, बाहिरबाट हेर्ने,
Yeah. Had some conversations about Sunday's Murli and the idea that whatever's happening, it's already done.
ड्रामाको रूपमा हेर्ने। सन्डेको मुरलीमा अहिले जे भइसकेको छ त्यो
And I'm not sure I'll get the right Hindi, but what was it?
भइसकेको छ।
Hawaii Parate, something like that. And
What is Hawaii Padai?
Yeah, Hawaii Party is how I remember it.
हुवाई पड़ा है।
It had already, it has already happened. That means it has to happen.
Yeah.
जे हुनु छ त्यो त भएरै छोड्छ।
And you know what? If it has to happen, what's our connection to the good wishes and the blessings? Is that making it happen, or is that just allowing us to get through the situations easily?
कहाँ के कनेक्सन छ शुभ भावना र आशीर्वादले?
Get through situations easily. That means it had to happen.
के परिस्थिति पार गर्न
Yeah.
So why are we thinking it shouldn't happen?
सहयोग गर्छ?
Why it is happening? It has to happen. But this also Baba is saying it in a very positive way.
त बाबाले यसमा पनि भन्नुहुन्छ,
I still remember that we will have big meetings, planning in Delhi for big program.
धेरै ठुलो ठुलो planning अनि Meeting हुन्थ्यो।
And then we will go to Dadi Gulzar.
अनि दादी गुलजारकोमा जान्थ्यौँ।
And we will tell her we're planning this. She said, ये तो होना ही है।
हामीले यस्तो प्लान गरेको छ भन्थ्यो।
ये तो हुआ ही पड़ा है।
त दादीले भन्नुहुन्थ्यो कि यो त हुनु नै छ, यो त भएरै छोड्छ, यो त यस्तो खालको कुरा गर्नुहुन्थ्यो।
This has to happen. It's already happening. You know, something like that she will say. So we used to be little bit disappointed.
त हामी अलिकति
She didn't even appreciate we had so long meetings and were good plans and good these.
निराश हुन्थ्यौँ। हामीले यत्रो Meeting, यत्रो प्रयासपछि एउटा राम्रो डिसिजनमा आयौँ।
But then we realized that she creates a kind of assurance in us that don't worry, it's going to happen because it had happened.
त दादीले त्यति भनेर एउटा निस्फिक्री वातावरण बनाइदिनुहुन्थ्यो, किनभने त्यो हुनु नै छ भनेर हामीलाई सान्त्वना जस्तो दिनुहुन्थ्यो।
It had happened last Kalpa, so it's going to happen. So I think that Dadis and Baba always makes to, they want to have us total trust, 100% faith that yes, it's going to happen because it had already happened.
त दादीहरू अनि बाबाले हामीलाई पूर्ण विश्वास यो हुनु नै छ भनेर त्यसमा विश्वास दिलाउनु
So present and from the past to future.
हुन्थ्यो।
Do you feel that way?
I do.
के तिमीलाई त्यस्तो लाग्छ?
And I find that,
लाग्छ।
what Baba says, that things are changing. We're going to see situations and obstacles.
त बाबाले भन्नुहुन्छ परिस्थितिहरू परिवर्तन हुन्छ र अवरोधहरू, बाधाहरू आउँछन्।
There was a comment in the video that was played. I guess it was one of the Dadis
त एउटा दादी
who was talking about Brahma Baba and how easy he went through some of the situations. Manohar Dadi was there and saying that because he had so much power that whatever came, he got through it very easily.
दादीले कसरी भन्नुभएको थियो, बाबाले कसरी परिस्थितिहरू पार गर्नुभयो भनेर। बाबासँग यति धेरै शक्ति थियो कि जे परिस्थिति आए पनि
And I find that if we have that remembrance, scenes do come, situations do come, problems come, obstacles come, things we have to deal with are, abundant.
बाबाले पार गर्नुभयो सजिलै। परिस्थितिहरू आउँछ, परीक्षाहरू आउँछ र त्यसलाई
And my experience is that if I remember that these aren't my problems and I'm not holding on to them, they come and they go.
योहरू मेरो समस्या होइन भन्ने, त्यसलाई समाएर बस्ने होइन, समस्या आउँछ अनि जान्छ।
And I observe that you have that quality also, not to get stuck on a situation, not to overthink a situation.
त त्यसको धेरै सोच्ने र त्यसमै
Give it some time and hope the best, give blessings for everybody for the situation, and somehow the energy of those situations dissipates.
नलागेर सबैलाई शुभभावना, शुभकामना र त्यो परिस्थितिको एनर्जी पनि हराउँदै जान्छ।
Yeah, that's really, there are two things, no, self-protection and definitely helping others also.
दुईटा कुरा हुन्छ, एउटा आफू सुरक्षित हुने अनि अरूलाई सहयोग दिने।
But if I'm not able to protect or pass like Baba did, then we can't help others also.
यदि आफू सुरक्षित भएन भने अरूलाई सहयोग दिन
So it was Manohar Dadi who talked.
Correct.
सक्दैनौँ। त उहाँ मनोहर दादीले भन्नुभएको थियो त्यो कुराहरू।
Yeah. And I think that's a good role model and a good example that if we are clear and have that remembrance and what you mentioned, kind of prepare ourselves, Go into soul conscious before we say anything or do anything or meet anybody, then that's the vibration that will come out, and that's the vibration that
त त्यो धेरै एउटा उदाहरणको लागि धेरै राम्रो कुरा हो। आफूलाई तयारी गर्न, कुनै पनि परिस्थिति आउँदा या कुनै काम गर्दाखेरि आफूलाई तयारी गर्नको लागि
will be dominant and influence the outcome.
आत्मिक स्थितिमा
You know, it's not, we have to be prepared and strong because most of the people, they come and they want to talk.
रहनु छ। हामीले आफूलाई तयार गर्नु छ अनि शक्तिशाली अनुभव गर्नु छ।
Some want to hear, some want to listen.
धेरै आउँछन्
So we have to be prepared that they don't keep talking, but they also have to listen something.
ताकि आफ्नो कुरा भन्न आउँछन्, आफ्नो कुरा सुनाउँछन्, कसैले सुनिदियोस् मेरो कुरा भनेर।
They have come to Baba's home, some message or some of the points.
त उनीहरूको मात्रै कुरा सुन्ने होइन, कुनै कुनै कुरा त
So kind of catch up into that conversation where I'm not just sitting and listening,
बाबाको कुरा पनि उनीहरूलाई दिनुपर्छ। म बसेर उसको कुरा मात्रै सुन्दिनँ, तर बीचबीचमा मौका छोपेर बाबाको केही ज्ञानको पोइन्टहरू दिन्छु।
but I can also share something. So everything I think is kind of vibrations and power of yoga and create such environment
त vibration, योगको शक्तिले
because many people come and they just want to talk, right? I'm talking of even important people.
vibration बनाउँछ। धेरैजना आउँछन् अनि
Is our
So how they can, they should listen.
कुरा मात्रै गर्न चाहन्छन्, महत्त्वपूर्ण मान्छेहरूको पनि
Is our listening giving them vibrations at all?
कुरा गर्छन्।
There must be some sort of benefit in them unburdening themselves.
Yeah. Yeah, they definitely get vibrations, but for them, it's also good to hear the words.
त उनीहरूले vibration पाउँछन्, तर
Yeah.
So if we somewhere something they have to feel, so they feel the need of listening also.
शब्दहरू पनि उनीहरूले सुन्नुपर्छ।
Yeah.
I think all that happens through the vibrations.
Okay.
त भाइब्रेसनले उनीहरूलाई केही सुन्नको लागि पनि
The image that comes into mind is a glass of dirty water.
प्रेरित गर्छ।
And you first have to get the dirty water out, but when you get it out, you might feel it's okay, but there's nothing in it.
यदि
And so it still needs to get something poured into it for benefit, you know?
Yeah, it's a good example.
So how we do it?
Everything is oh, everything okay in New York?
Yeah, it's great. At Harmony House, we had public Diwali on Sunday, and a number fitting into this topic of the participants, those who came, commented on the vibrations, how peaceful it was.
harmony हाउसमा public Diwali आइतबार छ।
And some of the performers said, oh, this is, I don't want to leave. So I think we had, I heard a couple different numbers, but over 200 that came for the program.
आउनेहरूले धेरै राम्रो vibration छ भने।
It was a gorgeous day.
दुई सय दुई सयजना आउनुभएको थियो प्रोग्राममा।
So we had outside backyard, some displays, some activities. So it seemed to me that everybody was soul conscious and created a great atmosphere, and everybody was happy.
केही एक्टिभिटिजहरू भयो।
So happy Diwali.
राम्रो वातावरण थियो, आत्मिक स्थिति बनाएको थियो।
We've already started our season here.
र Happy Diwali सबैजनालाई।
Yeah, we will start different places,
यहाँ दिवालीको
Yeah.
different dates, Diwali.
So it was good.
festive सुरु भएको छ।
One final thought. It's kind of a question, but you can think about it.
एउटा अन्तिम विचार,
But AI is growing, and it's artificial intelligence.
AI artificial intelligence बढिरहेको छ।
But I was thinking about it. When is Baba's Avyakt intelligent AI going to dominate? That's the vibration that has to be sent out.
बाबाको एआई ले कहिले सबै कुरालाई
It's a, yeah, good thought.
See how that goes.
You know, every night we have little bit sharing and Murli revision, and then we play song on the Murli.
dominate गर्छ। हामीसँग हरेक
You can revise on the Murli.
साँझमा हामी
Very,
Some days it's sweeter, but it's very nice.
yeah. Excellent.
We can play last night's one.
Very good. And I enjoy the silence, the drishti, and the vibrations that come through the screen. So always appreciative.
Okay, that's good. Thank you.
Yeah. Om Shanti.
Om Shanti.
Shanti.
Om Shanti, thank you so much. And tomorrow is Monday, sorry, Tuesday.
Morning Amrit Vela 3:30 a.m. to 4:45 a.m. In the evening 5 to 6 p.m. English Avyakt Murli revision. Together with that, in breakout room 5 to 5:30 p.m. Avyakt Children Murli class, 6 o'clock Bhaji will start, followed by Hindi series, English series, and chit chat. Now we will remember Baba and take Drishti from Didi.
Bharat को स्वर्ग बनाने की सेवा करते जाएंगे।
औरों को कहने से पहले खुद ही पावन हो जाएंगे। भारत को स्वर्ग बनाने की सेवा करते जाएंगे।